निर्वाचन आयोगले सिफारिस गरेको मिति खर्किसक्दा पनि सरकारले निर्वाचनको मिति तोक्न सकेको छैन। त्यसकारण निर्वाचन कहिले घोषणा हुन्छ भन्ने अझै अनिश्चित छ। यो विषयमा पाचदलिय सत्तागठबन्धनमा समेत छलफल भएको देखिदैन। प्रधानमन्त्री शेरबहादुर देउवा आफू अनुकूल समय पारेर निर्वाचनको मिति तोक्ने तयारीमा छन्। गठबन्धनमा रहेका दलहरूका आआफ्नै दाउका कारण निर्वाचन सम्बन्धी अन्योलता कायम नै छ। एक रिपोर्ट।
सम्भावित राजनीतिक ध्रुवीकरण, एसपीपी, विभिन्न विधेयक समेतका लफडामा फसेको सत्ता गठबन्धनले निर्वाचनप्रति खासै चासो देखाएको छैन। निर्वाचन आयोगले सिफारिस गरेको मिति घर्कदो छ। सरकार र सत्ता घटक दलहरूले आफ्नो स्वार्थ अनुकूलको समयको पर्खाइमा रहेको समेत बुझ्न कठिन छैन। अहिलेसम्म यो निर्वाचनको विषयमा सत्ता गठबन्धनले छलफल समेत गरेको छैन।
र त्यो मोडल अनुसार अगाडि पनि जान्छ। अब अन्यलमा पर्नुपर्ने त्यस्तो स्थिति छैन। जहाँसम्म मङ्सिरको डेट बढी चाहिँ परिपक्व किसिमले आइरहेको अवस्था छ। मङ्सिर 4लाई अब 1-2 दिनमा गठबन्धन बस्यो भने त्यो फाइनल गर्छ। जहाँसम्म यही मङ्सिरमै हुन्छ जस्तो छ। 4 गतेको कुरा धेरै पहिलेको छलफलमा नै हल्का आउँदाखेरि त्यही डेट नै आइरहेको अवस्था छ। अब गठबन्धन बसेर तत्काल 1-2 दिनभित्र बसेर उसले निर्णय गरेर सुनाउँछ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्काल निर्वाचनको मिति घोषणा हुनुपर्ने बताइरहेको छ। एमाले सत्ता गठबन्धन निर्वाचनबाट भाग्न खोजेको आरोप लगाउँदै निर्वाचनबाट नभाग्न सुझाव दिइरहेको छ।
स्थानीय तहको निर्वाचन पनि हामीले धेरै दबाब दिएपछि मात्रै उहाँहरूले तोक्नु भएको हो। निर्वाचन आयोगले धेरै पहिले नै सिफारिस गरिसकेको हो। अहिले पनि निर्वाचन आयोगले सिफारिस गरेको निकै धेरै भइसक्यो। निर्वाचन आयोगले सिफारिस गर्ने र सरकारले घोषणा गर्ने हो, तर अहिले पनि सरकार यसतर्फ लागिरहेको छैन। त्यसैले यो गम्भीर कुरा हो। तुरुन्तै निर्वाचनको घोषणा हुनुपर्ने हो निर्वाचन आयोगले सिफारिस गरे अनुसार, तर सरकार गरिरहेको छैन, यो ठिक होइन।
कतिपय सत्तापक्षका सांसदहरू संसदको कार्यकालको विषयमा पनि बहस गरिरहेका छन्। उनीहरू निर्वाचन सम्पन्न भएको मितिलाई आधार मान्ने कि शपथ ग्रहण गरेको मितिलाई आधार मान्ने भन्ने तर्क समेत अघि सारिरहेका छन्। तर आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको कार्यकाल आगामी 22 मङ्सिरमा सकिने निष्कर्ष निकालेको छ। निर्वाचनको मिति घोषणा भएपछि संसद के हुने भन्नेमा समेत बहस भएपछि सत्ता गठबन्धनले मनोनयन दर्ताको अघिल्लो दिनसम्म प्रतिनिधि सभालाई निरन्तरता दिने सहमति गरेको छ।
सरकारलाई पनि अब विकल्पहरू छन् होइन, किनभने यो संसद बिच 8 महिना जो अवरुद्ध भयो नि, संसदको कामहरू धेरै रोकिए, त्यसले गर्दा संसदलाई जारी राखेर होइन, निर्वाचनको दिनसम्म जारी राखेर अगाडि बढाउने कि के गर्ने भन्ने छलफल भइरहेको छ। त्यसले मलाई संसदको काम चाहिँ धेरै विधेयकहरू चाहिँ किन अहिले पनि चाहिँ होइन त्यत्तिकै बसिरहेका थन्किरहेका छन्, तिनीहरूलाई अगाडि बढाउने कि भन्ने पनि छलफल चलिरहेको छ। त्यसो भएर अलिक ढिलो भयो।
सत्ता घटक वामपन्थी दलहरू समाजवादी केन्द्र निर्माणको कसरतमा छन्। उनीहरू अनुकूल समय नमिल्दासम्म निर्वाचनको मिति घोषणा नहोस् भन्नेमा छन्। गठबन्धनभित्रका प्राविधिक विषय मिलाउन खोज्दा चुनावको मिति घोषणा हुन नसकेको स्पष्टै छ। वाम एकताको हावाले सशंकित प्रधानमन्त्री देउवा समेत सम्भावित ध्रुवीकरणको स्पष्ट चित्र बाहिर नआएसम्म निर्वाचनको मिति घोषणा नगर्ने पक्षमा छन्। तर नेपाली कंग्रेसका सचेतक मिनबहादुर विश्वकर्मा भने समयमै निर्वाचन घोषणा हुने दावी गर्छन्।
निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले मन्त्री परिषदले निर्णय गर्ने हो। निर्वाचन आयोगले केही मितिहरू, टेन्टेटिभ मितिहरू प्रस्ताव गरेको छ र त्यो प्रस्तावमा नेपाल सरकार सकारात्मक छ, प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ। सोही समयमा नै संविधान कानुनले निर्दिष्ट गरेको समय सीमाभित्र निर्वाचन सम्पन्न हुने गरी चाँडै नै यथाशीघ्र मन्त्री परिषदबाट सरकारले मिति तय गरेको घोषणा गर्दछ।
निर्वाचन आयोगका पदाधिकारीले गएको असार 22 गते प्रधानमन्त्री देउवालाई मङ्सिरमा 2 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न सुझाएका थिए। उनीहरूले चुनावका लागि न्यूनतम 120 दिनको समय चाहिने बताएका थिए। आयोगको सुझाव अनुसारको मितिमा चुनाव गर्न साउन 2 गते भित्रै निर्वाचनको मिति घोषणा हुनुपर्ने थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट।